1 र 2 को सोध्ने हो सर भनेर बसाइदिनु भयो। ल यताबाट सुरु गरौँ। यल्दा खोल्नु, खाजिदा, खाजिदा के भन्नुभयो? सँगै लिनु। माझिमाग, माझिमाग अन्तिम। वानसँग आधा, वानसँग आधा। सुदान, साधन, बस्नु, प्रशंसा। हानमे आधा, हानमे आधा, हानमे आधा। फेसाङ, फेसाङ लक्षित। हमके, हमके के भन्नुभयो? सँगै। हालगुप इल्चा, हालगुप इल्चा।
नोङ्बु, नोङ्बु। कृषक। ल बसौँ, thank God. के छ हाम्रो अलिकति छोगन, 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 छोगन।
शर्त।
शर्त। 공무원, 공무원, 공무원।
सरकारी कर्मचारी।
सरकारी कर्मचारी। पेयजल।
संस्कार।
संस्कार। साङ्थे, साङ्थे, साङ्थे। मोक्चक, मोक्चक।
उद्देश्य।
उद्देश्य। ट्राफिकले रोक्यो क्या बाटो आज? किन सासै आएन त? बस्नु हजुर बाबु, नयाँ गाउँ। उइमी, उइमी। अर्थ। मुत्ता, सोध्नु। साङफुम, साङफुम
सामान।
सामान। वल्सिन
भयङ्कर।
भयङ्कर। लेवी लेवी
शिष्टाचार।
शिष्टता। ल बस, ल भोलि अर्को पालो। ल आज हामी तीन पाठमा म हिजो काठमाडौँ गएर मिटिङ बसेर फर्केँ हिजै। अस्ति गठन भएको नयाँ समिति दर्ता गर्ने प्रक्रियामा गइयो। अहिले अब नयाँ मेटेरियलहरू क्यालेन्डर यताउता छाप्ने सबै कुराहरू गरियो र दर्ता भइसकेपछि विशेष गरी पास भएकाहरूको अहिले उडानको सन्दर्भमा दर्ता हुने बित्तिकै इपिएसलाई झकझकाउन एकचोटि जाने कुरा पनि भयो। अरू फर्मको विषयमा पनि अब तपाईँहरूलाई त फर्म अलिक पछि नै खुले ठिक हुन्थ्यो। अनि फर्मको पनि प्री एक्जाम लिने सल्लाह दिने कि भन्ने कुरा भयो। प्री एक्जाम भनेको पहिला एउटा बोर्डले एक्जाम लिने, नेपालकै अथवा कोरियाको बोर्डले एक्जाम लिएपछि एउटा कटलाइन बनाउने हामीले पहिले 30, 32, 35 कटलाइन बनाइसकेपछि त्यसमा पास भएकाहरूले मात्र फर्म भर्न पाउने, हैन। त्यसो भयो भने मान्छेहरू के हुन्थ्यो, पहिल्यै छाटिन्थे र परीक्षा दिने सङ्ख्या कम हुन्थ्यो अनि छिटो परीक्षा सञ्चालन हुन्थ्यो, छिटो परीक्षा सकिन्थ्यो। यहाँ त अहिले के भएछ, 18 वर्ष नआएको भयो अनि सङ्ख्या त्यति धेरै छ ल्याएर 39 वर्षसम्मको। आर्मीमा कति हुन्छ? 45 हुन्छ, 22, 18 टु 22 कति? 18 होइन, 18 टु 22 हुन्छ जम्मा 4 वर्षका मान्छे, 4 वर्षका बिट्विन छ नि त त्यहाँ सानो के 18 टु 22। यहाँ त कति छ हेर्नु त डबल छ, 39। त्यो भएर केही नि भएन कि डबल भएर समस्या धेरै भयो कि सङ्ख्या, धेरै सङ्ख्यामा त परीक्षा दिने पालै आएन। त्यसो गर्ने कि भन्ने विषयमा अरू समसामयिक विषयहरूमा छलफल भएर प्रक्रिया अगाडि बढेर आयो। त्यही हो।
हिजो बीबीसीले न्युज दिएको थियो।
बीबीसीले इपिएससँग अन्तर्वार्ता लियो रहेछ। अन्तर्वार्तामा नेपालबाट जाने सङ्ख्या कोरिया अझै लगभग 30,000 को हाराहारीमा बाँकी छ। 30,000 भनेको त्यो अस्तिकालाई पनि गनेको नि, फेरि पर्खाइमा छन्। 30,000मा लगभग 5-7 हजार, 7-8 दसैँ हजारको त अहिले यो फ्लाइटले गर्दा समस्या भएको। ट्राभल एजेन्सीसँगको म्याद सिद्धियो कन्ट्र्याक्टको, अर्को ट्राभल एजेन्सी लिन टाइम लगाइदिएर अनि यत्रो समय लगाइदिएर फेरि त्यही ट्राभल एजेन्सीलाई रिकन्ट्र्याक्ट गरियो भर्खरै अहिले। अनि धेरै धेरै मान्छे जानुपर्नेमा हप्तै पछि कोरियाले भिजा दिएको दिए गर्दाखेरि यहाँबाट मान्छे पुर्याउनै सकिएन, किनकि जहाजै सरकारले सम्झौता गर्न सकेन के जाने। त्यो भएको कारणले परीक्षा अझै 2 महिना 3 महिना जति फर्म खुल्न समय लाग्न सक्छ भन्ने जानकारी दियो। त्यो भनेको तपाईँहरूको लागि विशेष गरी नेपालभरिकै सन्दर्भलाई भनेको होइन कि मैले, तपाईँहरू यो क्लास जुन छ तपाईँहरूको लागि यो अति उपयोगी कुरा हो, किनकि हामी बल्ल यही 3 पाठमा छौँ। यही कोर्स बुक सिद्ध्याउन 4 महिना लाउँछ अनि त्यो 4 महिना सिद्ध्याएर 1 महिना जति अझै क्वेसन ब्याङ्क स्याङ्क यताउता आएका क्वेसन सोइसन मोडल क्वेसन सोइसन छल्ली बल्ली पारेर अनि बल्ल ट्याक्क मैदानमा जान पाउने हो भने बल्ल पुरा भयो ट्रेनिङ। अब यो पढ्दा पढ्दै 2 महिनामा फेरि परीक्षा आयो भने फेरि यता कोर्स हुन्छ 30-32 पाठमा, पुरै पढिएको हुन्न, अनि पुरै नपढिएपछि परीक्षामा आउँछ पुरैबाट, अनि पुरैबाट आउँदा फेरि नम्बर कम हुन्छ। ल केही छ सोधपुछ ल भन्नुहोस्।
तर अब त भए नै पहिला त एग्रिकल्चरको हुन्छ होला।
हो, अब परीक्षाको फर्म खुल्दाखेरि कि त एग्रिकल्चर भनेर छुट्टै खुल्छ कि त सबै परीक्षाको फर्म एकैचोटि खुल्छ र एग्रिकल्चरको सुरुमा परीक्षा हुन्छ। कुरो बुझ्नुभयो? सबै परीक्षाको फर्म एकैचोटि खुल्यो भने फर्मभित्र गएपछि अप्सन हुन्छ कुनमा भर्ने, एग्रीमा भर्ने कि सर्भिसमा भर्ने कि मेनुमा भर्ने कि सिप बिल्डिङमा भर्ने कि, अप्सनमा चुज गर्ने। अनि त्यसको आवश्यकता अनुसार कोरियाले परीक्षा लिन्छ, जहाँसम्म परीक्षा अन्तिममा म्यानुफ्याक्चरको पर्छ। किन म्यानुफ्याक्चरको पर्छ त भन्दा म्यानुफ्याक्चरका मान्छे पास भएर बसेका टन्नै छन्। म्यानुफ्याक्चरको अब अर्को रिजल्ट आउने होला छ, थाहा छ कि नै तपाईँलाई? अस्ति स्किल टेस्ट सिद्धियो 3126 जनाको, अब तिनीहरूको फेरि 100-200 फेल गराएर बाँकी फेरि रिजल्ट आउँछ, तिनीहरू पनि क्यापेबल हो नि त फेरि कोरिया जाने। त्यो सङ्ख्या छ। अब एग्रिकल्चर अनि सर्भिसको डिमान्ड धेरै होला अहिले, अनि त्यसपछि अरू विभिन्न सेक्टरहरूको परीक्षा हुन्छ। अरू परीक्षा 100% हुन्छ, परीक्षा 2025मै हुन्छ। अहिलेसम्म लगभग 15औं 16औं चोटि परीक्षा भइसक्यो नेपालमा। अब तपाईँहरूले दिने बेला हुन्न भन्ने हुन्न, हुन्छ। अनि परीक्षा दिन तपाईँहरू आत्तिन पर्दैन, किनकि परीक्षा दिनलाई हामी क्यापेबल भइसकेका छैनौँ। अहिले के हुन्छ भने अहिले परीक्षा नआउँदाखेरि परीक्षा आइदिए हुन्थ्यो, फर्म भर्ने दिन आइदिए हुन्थ्यो, फर्म भर्ने दिन आइदिए हुन्थ्यो भन्ने हुन्छ। जब फर्म भर्ने दिन आएर परीक्षाको मिति तोकिन्छ, अहिले नतोकिदियो भए हुन्थ्यो, अलि पर भए हुन्थ्यो, अलि पर भए हुन्थ्यो, अलि पछाडि भए हुन्थ्यो मेरो परीक्षा भन्ने हुन्छ। अरू एकछिन बोलाउन पाए पढाउँदै पढाउँथेन, आज आइसुक्क हुन्थ्यो भन्ने नि हुन्छ फेरि कति। ठिक छ बाबु, ठिक छ। धेरै पछि आइयो त, 4 महिनापछि। 4 भनेपछि बुझ्नुहोस् नै। ल यता जाउँ हामी। अब यो बुक पुरानो होइन बाबु, नयाँ हो। परीक्षामा कति आयो? 38। आमामा, खत्रै आएछ त। दाइको भनेको त होइन। ल कसले चेक गरिदियो त नि आउने हजुर, कसले चेक गरिदियो त नि
कसले चेक गरिदियो? आफै चेक गरेको, आफै देख्यो नि त।
एक्जाम? आफै गर्नुभयो, आफै देखिन्छ। ल यता जाउँ। तिनमा छ विची वा छाङ्सु। विची लोकेसन, अवस्थित भनेको अवस्थित लोकेसन, अनि वा र छाङ्सो ठाउँ, अवस्थित ठाउँ अरे कुन ठाउँमा के चिज छ त, कुन ठाउँमा के चिज अवस्थित छ भन्ने विषयमा हामीले यो पाठमा बुझ्छौँ अरे के कहाँ छ। अब यहाँ यो लिभिङ रुमको कुरा गरियो, यो खसिल भनिन्छ यसलाई, खसिल, खसिल। यो सिल आयो भने कुनै न कुनै कोठो हो भन्ने बुझ्नु पर्यो अरे हामीले, रुम हो भन्ने बुझ्नु पर्यो। खसिल, सामुसिल अफिस, युगेसिल आराम गर्ने कोठा, सेताक्सिल कपडा धुने कोठा, ख्योसिल कक्षा कोठा, भाजाङसिल टोयलेट, स्यावसिल नुहाउने कोठा, सावर सिल, सिलाइ के अरे कोठो रुम। अनि यो खसिल भयो यो लिभिङ रुम, यसलाई टिभी रुम, लिभिङ रुम जे भन्न सक्नुभयो तपाईँहरूले। अब यहाँ टेलिभिजन अदि यसो टिभी कहाँ छ भनियो, खसिरे यसो लिभिङ रुममा छ। मुनपप ग्रामरमा हामीले यो पाठमा इ गा इसयो, इ गा सब्जेक्ट पार्टिकल, इसयो सब्जेक्ट छ, अनि इगा अप्सयो सब्जेक्ट छैन, अगाडि केही न केही सब्जेक्ट आयो अरे वस्तु चिज, अनि त्यो छ अथवा त्यो छैन, अगाडि कुनै न कुनै सब्जेक्ट आयो अरे सब्जेक्ट, अनि त्यो सब्जेक्टलाई छ भन्न पर्यो भने इसयो, त्यो सब्जेक्ट छैन भन्न पर्यो भने अप्सयो। अब मानौ यहाँ 100% नाउनको मिनिङ थाहा नभए पनि केही भएन अरे। अब यहाँ मैले भने नाउन सिगे भनेको थाहा छैन, मानौ सिगान समय भनेको पनि, मानौ थोन थाहा छैन नाउन। अब नाउनै थाहा नभए पनि साधारण रूपमा सिधा सिधा हामीले बुझ्दा के बुझ्न पर्यो त भन्दा थोन इसयो भनेको थोन छ, के छ? थोन छ। थोन के हो? थोनै हो भन्ने भए पनि, अनि थोन अप्सयो भनेको थोन छैन, के छैन? थोन छैन। थोन भनेको के हो? थोन भनेको थोन हो भन्ने भए पनि यो इसयो अप्सयोले सेन्टेन्स बुझाइयो अरे, यो चिज अगाडि छ, यो चिज छैन भन्ने बुझियो अरे हामीले। अनि यहाँ हामीले यो ठाउँमा अनि त्यो चिज कहाँ छ कि छैन भन्दाखेरि ए चाहिन्छ अरे। ए भनेको मा, कहाँको एन्सर मा हुन्छ अरे, ठाउँलाई कहाँ चाहिन्छ अरे, अनि त्यो कहाँको एन्सर के हुन्छ अरे? मा। कहाँ? अफिसमा। कहाँ? कक्षा कोठामा। कहाँ? स्कुलमा। कहाँ? कोठामा। कहाँ? घरमा। कहाँ भन्ने बित्तिकै मा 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 भन्ने चाहिन्छ। केमा भन्दा जे छ होइन। अब यहाँ मा भन्ने मानव यहाँ खेउसिल भन्ने थाहा भएन अरे। खेउसिल भनेको के हो? कक्षा कोठा हो, अहिले हामीलाई थाहा छैन मानव। अब यहाँ ए आयो भने मा भन्नेलाई जबरजस्ती बुझ्न पर्यो अरे। मा भनेको ए भनेको कहाँ भन्दा खेउसिलमा भनिदिए पनि भयो। कहाँ? त्यो अगाडि जे छ त्यसैमा। ए भनेको के हो? मा हो, प्लेस वर्ड। अनि त्यस्तै यो ए भन्ने के पढ्दैछौँ त अहिले भन्दा छाङ्सोमा अरे। छाङ्सो भनेको ठाउँ, कक्षा कोठा ठाउँ, घर ठाउँ, स्कुल ठाउँ, ब्याङ्क ठाउँ, हुलाक ठाउँ, पार्क ठाउँ। त्यो एक ए भन्ने चिज कहाँ कहाँ आउँछ अरे त भन्दा कहाँ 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 मा जहिलेसुकै मा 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 भन्ने ठाउँमा ए आउँछ भन्ने बुझ्नु पर्यो। अब अघि शब्दावलीमा हामीले खागु, काष्ठ फर्निचर, काठबाट बनाइएका सामानहरू वा र छन्जा छेफुम इलेक्ट्रिक सामान। अब हामी एउटा घरको संरचनामा जान लाग्यौँ अरे। यहाँ घरको संरचनामा काठका बनाइएका सामानहरू हुन्छन् अरे, अनि इलेक्ट्रिक सामानहरू हुन्छन् अरे। ती कहाँ कहाँ हुन्छन् अरे त? घरमा पनि सोफा कहाँ हुन्छ है, टिभी कहाँ हुन्छ, वासिङ मेसिन कता हुन्छ, कपडा राख्ने दराज कता हुन्छ, पलङ कता हुन्छ भन्ने कुराहरू बुझ्न लाग्यौँ अरे, जाँदैछौँ अरे। त्यसका शब्दावली बुझ्न ठाउँ अरे। अनि यिनको प्लेसमेन्ट कहाँ हुन्छ, यिनीहरू कहाँ कहाँ राखिन्छ, त्यसको ठाउँ के हो, त्यो ठाउँ सम्बन्धीका शब्दावलीहरू, अवस्थित प्लेस सम्बन्धीका शब्दावलीहरू, त्यो ठाउँ कुन हो, त्यो ठाउँ उचेकुक हो कि, त्यो ठाउँ सामुसिल हो कि, त्यो ठाउँ उनेङ हो कि, त्यो ठाउँ विविध के हो भन्ने विषयमा जान्छौँ अरे भने मुनुवा छङ्गु संस्कार र जानकारीमा हाङ्गुगे थोसी कोरियाका सहर। कोरियामा कुन कुन सहरहरू छन् अनि ती सहरहरूका विशेषताहरू के हुन्, कुन सिटीको के विशेषता छ कोरियाको। कोरियामा राजधानी तपाईहरुले भन्ने सुन्नुभयो होला सोल, कोरियामा बुसान भन्ने सहर छ, कोरियामा खेङजु भन्ने सहर छ, कोरियामा आन्सान भन्ने सहर छ, कोरियामा हिमे भन्ने सहर छ, कोरियामा अरू विविध सहरहरू छन् विभिन्न। ती मुख्य सहरहरू कुन कुन हुन् अनि ती मुख्य सहरका विशेषताहरू के के हुन्? जस्तै पोखराको सन्दर्भमा पोखरा नेपालको दोस्रो ठुलो सहर हो। पोखरा पर्यटकीय राजधानी पनि हो। पोखरामा विभिन्न 7वटा तालहरू रहेका छन्, विभिन्न धार्मिक स्थलहरू, तालबराई मन्दिर, अनि त्यसपछि बिन्दवासिनी मन्दिर अनि लगायतका विभिन्न मन्दिरहरू, सारङकोट, महेन्द्र गुफा, विभिन्न पर्यटकीय स्थलहरूले गर्दा पोखरा अति सुन्दर देखिन्छ भनियो भने पोखराको विशेषताको बारेमा आयो अरे केही। त्यस्तै कोरियाका हामीले विभिन्न सहरका विशेषताहरूका बारेमा यो पाठमा हामीले पढ्छौँ। सबै कोरिया यही थाहा हुन्छ हैन? हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा, यो पाठको अभिप्रायमा यो पाठ दिनुको अर्थ विद्यार्थीले के जानुन् भनेर यो पाठ दिएको अरे त भन्दा छिबे घरमा इन्धन भएका इत्तर हप्तामा नुन लायो भने भएको भन्ने हुन्छ भनेको के हुनु? मुल्गने सामानमा थिए बारेमा माराल सुइत्ता कुरा गर्न सक्नुहुन्छ। के के सामान छन् त घरमा, अर्थात् घरमा भएका सामानका बारेमा भन्न सक्नुहुन्छ। यो छ, यो छैन, यो छ, यो छैन। सारामिना मान्छे अथवा मुल्गने इन्धन सामान भएको छाङसोए थिए माराल सीता ठाउँको बारेमा भन्न सक्नुहुन्छ। फल्ना मान्छे यहाँ छ अथवा फल्ना चिज यहाँ छ भन्न सक्नुहुन्छ। अर्थात् फल्ना मान्छे कहाँ छ अनि फल्ना चिज कहाँ छ भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्छ अरे। ए ए इसयो, ए ए अप्सो।
मा छ मा छैन भन्ने सिक्नुहुन्छ। ल औ शब्दावली खागुवा छन्जा छेफुम, फर्निचर र इलेक्ट्रिक सामान। फुम आएपछि के हुने अरे? सामान, प्रोडक्ट, कुनै न कुनै फर्निचर र विद्युतीय सामान। यखन एसी, सिमदे, बेड, बिस्तरा। एउटा साथीले अझैसम्म यसलाई खाट भन्दै पढाउँदै गरिरहेछ, बरु पलङै भने पनि ठिकै हुन्थ्यो नि, होइन? यो समग्रलाई भनिएको, यो समग्रलाई। अब यहाँ इबुल र त्यो यो यसलाई यो छिम्देलाई खाट भनेर पढियो भने एकमा छिम्दे आउने अनि दुईमा इबुल आउने, क्या नि इबुलमा लाउँछन् मान्छेले। यो त खाट त होइन, बरु सिरक त हो। के भन्नु पर्यो यसलाई? बेड, बिस्तरा, ओछ्यान, उइजा, चेयर, कुर्ची, छेक्साङ, टेबल, छेकको साङ, पढ्ने टेबल भनेको। छेक भने के? किताब। ओचाङ, ओचाङ हुन्छ है यसको प्रोनाउन्सिएसन, ओचाङ। दराज। यहाँको स्पेलिङ चेन्ज हुने होइन नि, उच्चारण चेन्ज हुने हाम्रो। फेरि यहाँ गएर अनि ओचाङै ओतनी साङ बनाउन नपाई। अब त्यो बेसिक नियम पढेको हामीले, अब त्यो सबै नियम पढ्ने हो नि त लाग्छ अब वर्षौँ। How to पासतिर मात्रै जान लागेको कि सबै कोरियन भाषाको विद्वान बन्न लाउने हो नि त, अनि मैले कहाँ सिकाउन सक्छु र? कोही पनि छैन नेपालमा। भन्न खोजेको कति छन् कति छन् हाम्रै नेपाली हामीले अझै क्लियर जान्दैनौँ कि, अझै पढ्ने नि कति छ कति। भाषा कहिले सिधिँदै सिधिन्न।
हामी त यहाँ पढ्ने भनेको how to EPS pass. अनि कोरिया गएर त्यसलाई अनि यसै इग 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 भन्ने, यसलाई नाम थाहा नभने इग इग इग। ल ल हेर्नु, अब घरभित्र हुने चिजहरू भए। सोफा भयो, टेलिभिजन टिभी, अनि छन्जा रेन्जी माइक्रोवेभ, खाना तताउने मेसिन, जसमा अब विदेशतिर गएर आएकालाई यो अब यसलाई पनि व्याख्या गरेर सरले भन्नुहुन्छ, अब यहाँ भएकाले उस्तै गरिदिनु भएन। त्यसमा एक त चाउचाउ बनाएर खान मिल्छ, चाउचाउको डब्बा हुन्छ, तातो पानी राखिदियो या पानी राखिदियो, त्यसमा घुमाइदिएपछि चाउचाउ उम्ल्यो। अरू विभिन्न चिजहरू त्यसमा राखिदिएपछि त घुम्छ, त्यसमा हिट आउँछ र घुम्छ र अनि तातो हुन्छ, अनि तातो भएपछि खाने। 1 मिनट 2 मिनट टाइम राख्न मिल्छ, त्यसलाई भनिन्छ माइक्रोवेभ। अनि यो सेथाकी वासिङ मेसिन, नेङजाङ्गो फ्रिज, छङसोगी भ्याकुम क्लिनर, अनि सिकथाक डाइनिङ टेबल। खुलिमुल फोगो फोगिवा खाची थेवारू लान्सङ आस्यो। चित्रलाई हेरी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, इगन मोय हो, यो के हो? छिम्दे हो, बेड हो। अनि दुईले भन्छ इगन मोय हो, यो के हो? सिक्था के हो? डाइनिङ टेबल हो। अनि इगन मोय हो, यो के हो? टेलिभिजन, यो टिभी हो। त्यस्तै इगन मोय हो, यो के हो? छङसोगी हो, भ्याकुम क्लिनर हो। इगा इसयो छ, अप्सयो छैन। अब यो सेम भयो इ र गा। भवेल एन्डिङ भएमा कन्सोनेन्ट, कन्सोनेन्ट एन्डिङ भएमा भवेल। इसयो भने छ भयो, अप्सयो भने छैन भन्यो। अब यो फाचिम छैन भने गा, फाचिम छ भने इ भनेर सिकायो यहाँ। इसयो अप्सयो छ छैन। सेक्साङ टेबल इसयो छ, टेलिभिजन अप्सयो टिभी छैन। सोफाका इसयो सोफा छ, अनि नेङजाङगोगा अप्सयो, नेङजाङको छैन। अनि यो इ भन्ने चिज यो अथवा गा भन्ने चिज सब्जेक्ट पार्टिकल हो, सब्जेक्टमा देखा पर्ने गर्छ, जसको अर्थ कुनै बेला ले भन्ने अर्थ पनि लाग्ला, कुनै बेला ले भन्ने अर्थ नलाग्न सक्छ, तर सब्जेक्टलाई इ र गा चाहिन्छ। जस्तै यहाँ भनियो इरोमी मोयो नाम के हो, यहाँ ले भन्ने अर्थ पनि लागेन, अरू कुनै केही पनि लागेन, नाम मात्रै अर्थ लाग्यो, यो सब्जेक्ट पार्टिकल चाहियो। इरोमी मोयो नाम के हो भन्ने भयो, सब्जेक्टलाई सब्जेक्ट पार्टिकलको आवश्यकता पर्छ। ओचाङी इसयो दराज छ, 의자가 있어요 chair छ, अनि 컴퓨터가 없어요 컴퓨터 छैन, कम्प्युटर छैन। अब यहाँ इसयो र अपसयोलाई क्वेसनमा पनि प्रयोग गर्न सकिन्छ भनेर भनियो। इसयो र अपसयोलाई क्वेसनमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै कसैलाई सोध्न पर्यो पैसा छ भनेर सोध्न पर्यो भने थोनी इसयो, थोनी इसयो पैसा छ। कसैलाई समय छ भनेर सोध्न पर्यो भने सिगानी इसयो समय छ। कसैलाई किताब छ भनेर सोध्न पर्यो भने छेगी इसयो किताब छ। अनि कसैलाई छैन भनेर सोध्न पर्यो भने पनि अपसयको प्रयोग गर्न सकिन्छ। छेगी अपसयो किताब छैन, थोनी अपसयो पैसा छैन। विविध चिजहरू अब कोरियामा फ्रिक्वेन्टली युज हुने भाइले भने जस्तै मरिगा अपसयो भन्यो भने दिमाग छैन भन्ने अर्थ लाग्यो। मरिगा अपसयो दिमाग छैन। फोगीवा खाची मुन्जाङल सुस्यो, उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। फोगी उदाहरण छेक्साङ छ भन्ने अर्थ लाग्यो, छेक्साङी इसयो भन्ने बनाउनु पर्यो अरे, सब्जेक्ट पार्टिकल लगाएर इसयो छ भन्ने बनाउनु पर्यो। छिम्दे बेड, अब छिम्देलाई सब्जेक्ट पार्टी लगाउँदा के हुन्छ? गा कि गा अनि इसयो बनाउने अरे छ, बेड छ। अनि सोफालाई अब सब्जेक्ट पार्टिकल के लगाउनु पर्यो? गा, किनकि यहाँ भवेल एन्डिङ छ आ, त्यही भएर गा लगाउनु पर्यो। सोफा गा इसयो। अपसयो छ त? छैन अपसयो। अनि त्यस्तै सिकथाक डाइनिङ टेबल, अब यहाँ छ कि छैन? छ। छ भने के गर्नु पर्यो? सिकथाक इ इसयो।
अनि त्यस्तै ओचाङ दराज छ कि छैन? छैन। ओचाङी अप्सन 이렇게 합시다. त्यसरी गरौँ। बुझ्यो छैन कुरो? सब्जेक्ट पार्टिकल मात्रै त लगाउने हो नि यहाँ, अनि यी सब छ। ल भाइ साहबले यहाँ रेस्ट गर्नुभएको छ। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणमा जस्तै संवादलाई कम्प्लिट गर्नुहोस्। अब यहाँ भन्यो फोगीले उदाहरणले 청소기가 있어요। के हो 청소기 भनेको? भ्याकुम क्लिनर छ भनेर सोध्यो। यहाँ छ त? छैन। यसले के भन्नु? नाले आनियो छैन। नो 청소기가 없어। भ्याकुम क्लिनर छैन। अब यहाँ भन्छ एकले भन्छ गाले एयरखनी 있어요? AC छ ने एयरखनी 있어요। ने एयरखनी 있어요। यस एसी छ। अनि त्यस्तै दुईले भन्छ 냉장고가 있어요। Fridge छ ने 냉장고가 있어요। यस फ्रिज छ भन्नु पर्यो अरे। अनि 텔레비전이 있어요। TV छ ने 텔레비전이 있어요। यस टिभी छ। यस छ, नो छैन भन्न जान्नु पर्यो। यस फल्ना फल्ना छ, नो फल्ना फल्ना छैन भन्ने जान्नु पर्यो। सेवाई संवाद 2